जीवन्त हुनुहुने सम्पूर्ण कलाकार मित्रहरू, पत्रकार बन्धुहरू र जुन आफ्नो स्रष्टाका गीत सङ्गीतको माध्यमबाट विभिन्न माध्यमलाई गाउँ बस्तीबाट आफ्ना भएका सुरिला भाकाहरू स्वर र शब्द सङ्गीतबाट देश विदेशसम्म पुर्याइरहनुभएका सम्पूर्ण कलाकार बन्धुहरूमा म तर्फबाट, मेरो संस्था तामाङ बौद्ध महासङ्घको तर्फबाट र बौद्ध धर्मतीर्थ छोर्तेनको अध्यक्षको तर्फबाट यहाँलाई न्यानो अभिवादनको साथमा लासो फ्याफुल्ला कसैले स्वीकार्नुहोस्। यहाँ धेरै वक्ताहरूले अगाडि बोलिसक्नु भएको छ, मैले धेरै बोलिरहनु जस्तो पर्यो। अभियान त बन्दै गर्दा यो गीत सङ्गीतको निम्ति, यो राष्ट्रको निम्ति र आफ्नो अधिकारहरू सुनिश्चित गर्नुपर्छ भनेर लडिँदै गर्दा, हिँड्दै गर्दा यो दौरानमा आज जुन तपाईँहरूको गीत सङ्गीतबाट छाएको विश्वव्यापी विभिन्न माध्यमहरूबाट, प्रविधिबाट जुन हाम्रो आफ्नो मौलिक अधिकारहरू सफल भएको छ, यो सफल भएको हामीले महसुस गरेको छौँ। जुन सफलता हिजोका दिनहरूमा हामीले विभिन्न माध्यमबाट हामीले उजागर गर्दै गाउँ बस्तीमा मात्रै सीमित भएका गीतहरू र गाउँ बस्तीमा लुकेर बसेका प्रतिभाहरू जुन आजसम्म आइपुग्दाखेरि हाम्रो विभिन्न माध्यमले गर्दा देश विदेश फरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूले सुन्ने अवसर जुन तपाईँले प्रयत्न गर्नुभयो, तपाईँलाई हाम्रो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मौलिक नान जुन 4 वर्षको दौरानमा आउँदै गर्दा प्रत्येक वर्ष हाम्रो संस्थागत रूपमा जुन सम्झिनु भएर आफ्नो दुई चारवटा शब्दहरू राख्ने अवसर दिनुभएकोमा मौलिक नानका पूर्व अध्यक्ष र पूर्व सञ्चालक समितिहरू र वर्तमान समितिका अध्यक्षदेखि सम्पूर्ण कार्यटिमलाई पनि हामी संस्थाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र मैले भन्नै पर्दा हामी गीत सङ्गीतलाई माध्यमबाट जुन बौद्धको प्राङ्गणबाट सुरु भएको यो मौलिक तामाङ जुवाले है, म त त्यतिखेरदेखि त्योभन्दा अगाडिदेखि नै भन्दै गरेका छौँ हाम्रो गीत फापरे होइन है भनिरहँदाखेरि म मात्रै भएछ त्यो फापरे गीत होइन भन्ने कुराहरूमा। फापरे गीतको अर्थ के हो यो बुझ्याउन जरुरी छ। अहिले विभिन्न संस्थाहरू यो गीत सम्बन्धी आफ्नो मौलिक गीतलाई पनि उजागर गर्नुपर्छ, मौलिक गीतलाई संरक्षण गर्नुपर्छ, मौलिक गीतलाई पनि यो हाम्रो उत्तिकै सम्मानजनक हाम्रो देशका विभिन्न भाग भूभागमा छरेर बसेका कुना कान्द्रासम्म पुर्याउनुपर्छ, देश विदेशमा रहेका नेपाली दाजुभाइ र तामाङ दाजुभाइ समक्ष पुर्याउनुपर्छ भन्ने दाजुभाइहरूले पनि यो गीतको शब्द संयोजन गर्दाखेरि विचार गर्नुपर्ने यहाँलाई म सुझाव दिन चाहन्छु। अघि एउटा वक्ताले भनिरहँदाखेरि भन्नुभएको थियो हाम्रो गीतलाई बुद्धिजीवी वर्ग, लेखपढीको वर्गहरू र बुद्धिवर्गका तामाङ समाजका वर्गहरूले हामीलाई हेलित गर्यो भन्ने उहाँले जुन शब्द यहीँबाट निकाल्नुभयो, यो किन हेलित भयो हाम्रो शब्द संस्कार र सङ्गीतलाई र संस्कार शब्दलाई भन्ने कुराहरू यहाँले हेरेर राख्नुपर्छ। हामीले शब्द संयोजन गरिरहँदाखेरि, हामीले गीतहरू प्रस्तुत गरिरहँदाखेरि कुन गीत प्रस्तुत गर्नु हुँदैन, कस्तो शब्दहरू कहाँ प्रयोग गर्नुपर्छ र कस्तो गीतहरू कहाँ गएर गाउनुपर्छ, यो हामी आफैले खोज्ने हो। कसैले तपाईँलाई टिका लगाएर दिँदैन। त्यसैले गर्दाखेरि मैले बारम्बार भन्ने गर्छु, तपाईँहरू एउटा गायक हो, तपाईँहरू एउटा स्रष्टाको धनी हो, तपाईँहरू एउटा कलाकार हो र तपाईँहरूको गीत सङ्गीत अहिलेको विभिन्न मिडियाले क्याच गरिरहेको हुन्छ र मिडियाले खिचिरहेको हुन्छ, त्यो जन्म जन्मसम्म रहन सक्छ। त्यस्तो रहने गीतहरूमा तपाईँहरूले शब्द प्रयोग गर्दाखेरि र आफूले गीत प्रयोग गर्दाखेरि मान्छेको सडकको कुनामा बस्ने, मान्छेको घरमा बस्ने र जङ्गलमा गएर गीत गाउने होइन। यसको पनि एउटा ठाउँ हुनुपर्छ र आफ्नो सम्मानजनक ठाउँ खोज्नुपर्छ। म यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अन्यथा नलिनु। यो गीत गाउँदाखेरि हामी यो जङ्गलबाट गाएर आएको, मेला पाखाबाट गाएर आएको भन्ने फेरि तपाईँहरूको दम्ब छ। यो दम्ब बिस्तारै बिस्तारै हुँदै क्रमशः विकास गर्नुपर्छ। मेरो अनुरोध हो, हिजो मेरो बाबुबाजेले खच्चड लाउँथ्यो, धोती लाउँथ्यो र मेरो बाबुबाजे हलो र कुटोलो बोक्थ्यो। के म पनि हलो कुटोलो बोक्न तयारी छ? के मेरो छोराछोरीहरूले, मेरो भाइ बहिनीहरूले दिदीहरूले हलो र कुटालो र त्यो बोकेर सुझाव पनि के दिन चाहन्छु भने हाम्रो संस्थाहरू अघि नै पनि हाम्रो झेलुका महासचिवजीले भन्नुभएको जस्तै विभिन्न गीत सङ्गीतका हाम्रो दाजुभाइहरू आफ्ना भागबण्डा गर्दै विभिन्न सङ्घ संस्थाहरूमा दौडिनुभयो। यो संस्था एउटै संस्था मात्रै भएको भए र एउटै सङ्घ संस्थाको अन्दरमा गएर यति व्यापक हुनुभएको भए साँच्चीकै हामी धनी हुने थियौँ। तपाईँहरू आफै हेर्नुहोस् त, यतिको संस्था आज यत्रो दाजुभाइहरू जमघट गर्नुभयो, यत्रो अतिथिहरूलाई निमन्त्रणा गर्नुभयो, यहाँ आउनुभयो, समय कति बर्बाद गर्नुभयो, यहाँको समय कति खर्च गर्नुभयो, फेरि अर्को संस्थाले बोलाउँछ हामीले जानै पर्ने हुन्छ, फेरि त्यहाँ कति समय खर्च हुन्छ, फेरि अर्को संस्थाले बोलाउँछ त्यहाँ पनि जानै पर्ने हुन्छ, समय कति खर्च गर्नुभयो। त्यो खर्चको समय, त्यो समयको खर्च सँगसँगै तपाईँको जीवन कुटिरहेको छ, तपाईँको विवेक कुटिरहेको छ, तपाईँको आयु कुटिरहेको छ, तपाईँको क्षमता कुटिरहेको छ। त्यसैले गर्दाखेरि यो समयले खेर नफाल्ने कुरा तपाईँहरूले आफ्नो मौजतालाई आफ्नो प्रस्तुतिले पनि एकीकरण गर्नको निम्ति म यहाँलाई सुझाव गर्न चाहन्छु। र मैले धेरै पटक भने तपाईँहरू एकता हुनुहोस्, एकताको सङ्गठन दरियो हुन्छ, एकताको भावना जहिले पनि बलियो हुन्छ। एकताले गर्दा हामी आज यहाँसम्म आइपुगेका छौँ। तपाईँहरू पनि आफ्नो सङ्गठनमा एकता हुनुहुन्छ। त्यसै गरी हामी विभिन्न सङ्गठनमा एकता भयो भने तपाईँहरूको प्रतिभालाई जहिले पनि सम्मान गर्नेछ र सम्मान गर्नु नै पर्छ। जस जसले तामाङ सङ्घ संस्थालाई अगुवाई गरिरहनु भएको छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा हामी नै ठुलो हो भन्ने संस्थाले पनि तपाईँहरूलाई सम्मान गर्नुपर्ने दिन, तपाईँहरूलाई सम्झिनुपर्ने दिन र तपाईँहरूको संस्थालाई जहिले पनि उच्च राख्नुपर्ने दिन आउनेछ। त्यसैले गर्दाखेरि गीत सङ्गीत यस्तो सानो सोच्नु हुँदैन। गीत सङ्गीतले तपाईँहरूले गाएको शब्द र तपाईँहरूले गाएको गीतले जनक्रान्ति हुन सक्छ, सामाजिक क्रान्ति हुन सक्छ र सृजनाको तपाईँहरू पहिलो अङ्ग हुन सक्छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई मैले सुझाव दिँदै र तपाईँहरूप्रति जुन तपाईँहरूले गर्नुभएको आफ्नो लगन, आफ्नो समय र आफूले गरेको जुन प्रतिभाहरूको कदर गर्दै जुन यहाँसम्म उपस्थित भएर जुन आफ्नो केही भनाइहरू राख्नु दिएकोमा संस्थाप्रति आभार प्रकट गर्दै यहाँलाई फेरि आउने कार्यक्रमहरूमा अर्को यस्तै यस्तै गीत सङ्गीतको तर्फबाट र हामीहरू हाम्रो संस्थाबाट र मेरो व्यक्तिगत तर्फबाट दिनुपर्ने सरसहयोग र सरसल्लाह सुझावहरूको प्रतिबद्धता गर्दै यहाँबाट बिदा हुन चाहन्छु। फेरि पनि यहाँलाई हार्दिक यो कार्य समिति अर्को पाँचौँ वर्षसम्म पुग्ने र छैटौँ वर्षसम्म पुग्ने यो भर्खर अहिले बच्चालाई अझै पनि हामी युवक हुन चाहन्छौँ। युवक हुनको निम्ति पनि यहाँहरूको जुन यस्तै के अरे यस्तै यस्तै अथाह प्रयासहरू धेरै छन् र समाजप्रति गर्नुभएको तपाईँहरूको दायित्वप्रति सम्मान गर्दै आफ्नो भनाइ यहाँ गर्दछु। ल।